अब ब्याक गरौँ न पहिला, म धकेल्छु ल। कस्तो यो झन्डा छ नि याद भयो कि मलाई फेरि। यो पहिरो यति ठुलो छ कि होइन, यो पहिरोमा एकै परिवारका 11 जना कि कतिजना चाहिँ मृत्यु भएको के। यहाँ पहिला घर थियो एउटा, सो त्यो घरै माथिबाट चाहिँ पहिरो गयो क्या। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, तलपट्टि यस्तो खोल छ, उहाँ माथिदेखि यहाँ तलसम्म पहिरो गयो क्या। एकचोटि न्युज पनि आएको थियो 7 जना कि 9 जना मरेको पर्वतमा भनेर। सो त्यो न्युज चाहिँ यहीँको हो। यहाँ बिचतिर घर थियो। पहिरो भन्दा पनि त्यो पानी आउँदा भल पानी हुँदैन, त्यसले बगाएर लिएर आएको। उहाँ माथिदेखि अन्त ठ्याक्क तल झारेको छ। यस्तो खतरा बाटो है बाटो चाहिँ है तेरिका। ओहो ल, ऊ यहाँ माथि चाहिँ घरै मेरो चाहिँ। अब पुल तर्नु छ। कस्तो बत्तिन रहेछ यार, एकछिन वेट गरौँ है। है तेरिका कस्तो हल्ली यार। मलाई चिन्ने नचिन्ने सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमाझ आउँदै गरेको नेपालीहरूको महान चाड विजयदशमी, शुभ दिवाली तथा छठको हार्दिक मङ्गलमय शुभकामना। सो हेलो नमस्ते सबैजनालाई, I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। पोखरामा भएको डे वान भयो आज चाहिँ, अनि म फेरि आजै पोखरा छोड्दैछु कि होइन। अनि किन भन्दा चाहिँ अब दसैँ लागिसक्यो, सो घर जानुपर्ने छ। अनि त्यही भएर अब हल्का दसैँको काम पनि त हुन्छ नि त, अनि हल्का बिजी बिजी भएँ, त्यही भएर आज मैले पोखरा छोड्दैछु। म पोखरामा आएको चाहिँ हिजो आएको थिएँ, अनि आज छोड्न पऱ्यो, त्यसको लागि सरी है सबैजनालाई। मैले भेट्न पाएन होइन, कसैलाई पनि भेटेको छैन। अब दसैँ तिहारको बिचमा चाहिँ फुर्सद भयो भने चाहिँ म पोखरा आउने छु होइन। सो त्यही बेला भेटौँला, त्यही बेला रमाइलो गरौँला। अनि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हिमाल देख्न सक्नुहुन्छ होइन, माछापुच्छ्रे हिमाल छ साइडमा, अनि त्यसको अरू अरू हिमाल छन् होइन, दामी भ्यू भएको छ। अनि म चाहिँ अहिले चाहिँ चाउथेमा छु। अब पोखराबाट स्याङ्जा, वालिङ, डुम्री भन्ज्याङ अनि हुँदै हातेमाल चोकसम्मको यात्रा हुँदैछ मेरो होइन। अनि आजको मेरो यात्रामा होइन भिडियो पुरा हेरेर साथ दिनु होला है त। सो भर्खर निक्लेँ म चाहिँ होइन, हल्का ढिलो चाहिँ भइसक्यो, घाम चाहिँ चर्किन लागिसक्यो, फेरि अलि छिटो छिटो जानु छ क्या। त्यस्तो हतार त छैन, त्यही पनि यो घाम चाहिँ हल्का हिजो धेरै घाम खाएँ कि मैले दिउँसभरि, अनि थानकोटको जाम पनि पऱ्यो नि त 2 घन्टा, सो धेरै गर्मी फिल भयो हिजो चाहिँ। अब त्यही भएर बिहानै हिँडेको आज। पृथ्वी चोक आइसकेँ म चाहिँ। अब पोखराको मेन चोक भनेको चाहिँ यही चोक हो। बसहरू स्टप गर्नेदेखि लिएर कहीँ जानु पर्यो भने पनि होइन यही चोकबाट यात्रा सुरु हुन्छ हजुरहरूको। ओहो स्कुटरवाले दिदी अस्ति जिस्काएको टिकटकमा लास्टै भाइरल भएको थियो नि त। सो दिदी भनेर जिस्काउनुको मजा छुट्टै रहेछ क्या। सो मेरो पोइन्ट अफ भ्यूबाट एयरपोर्टको बयान गर्नु पऱ्यो भने चाहिँ होइन खुसी पनि मिल्छ, दुःख पनि मिल्छ होइन, त्यस्तो ठाउँ हो क्या त्यो एयरपोर्ट भनेको चाहिँ। स्टोरीमा ट्विस्ट चाहिँ के आयो भन्दाखेरि सबै बादलै बादल बादलै बादल भयो होइन। बाटो चाहिँ यस्तो दामी छ होइन, सिन पनि दामी आउँथ्यो दिउँसोमा भए चाहिँ, सबै बादल र कुहिरोले ढाकिसक्यो। सो हल्का कुहिरो घटिसक्यो, घाम पनि थोरै थोरै लागेको छ, त्यस्तो गर्मी चाहिँ भएको छैन, जे चिसो पनि भएको छैन, गर्मी पनि भएको छैन। यो टाइममा चाहिँ राइड गर्न लास्टै मजावाला फिल भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, माथि माथि जङ्गल, तल जङ्गल, बिचबिचमा एक दुईवटा रेस्टुरेन्टहरू, अनि बाटो बिचमा छ होइन, घाम पनि सरर लागेको छ, यस्तो मिठो भ्यू आएको छ होइन। मैले भिडियोमा तारिफ गर्न सक्दिनँ होइन, त्यसको लागि सरी। अझै पनि हामी पोखराको बोर्डर आइएको छैन होइन, पोखरा र स्याङ्जाको बोर्डर आउन अझ 10-15 मिनट जति लाग्छ होला मलाई। पोखराबाट आधी घन्टा 45 मिनटको यात्रापछि म फाइनल्ली पोखरा र स्याङ्जाको बोर्डरमा आएको छु होइन। अब यहाँबाट त म स्याङ्जा गएँ, म स्याङ्जा आइसकेको छु। सो अब धेरै टाढा त छैन होइन। अब सिधै म कहाँ गएर भेट्छु हजुरहरूलाई भन्दाखेरि चाहिँ अब भालुपहाड गएर भेट्नु पर्ला जस्तो छ। यहाँ त भालुपहाड नर्मल्ली आधी घन्टा 40 मिनटमा पुगिन्छ होइन। सो आधी घन्टा 40-45 मिनटपछि भेटौँला है त। भर्खर आएँ यहाँ चाहिँ होइन, हल्का गर्मी भयो, घाम लागिरहेको छ नि त। सो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। आधी घन्टा जति लाग्यो मलाई चाहिँ आउनलाई। बाटो पनि ठिकै ठिकै रहेछ, पहिला हल्का बिग्रेको थियो, अहिले पनि त्यस साह्रो राम्रो त छैन, त्यही पनि हल्का सुधार चाहिँ भएर रहेछ। सो एकछिन यहाँको भ्यू हेर्नु होला, अनि त्यसपछि फेरि बाटोमा गएर भेटौँला है त। सो एउटा ठाउँ चाहिँ लास्टै बबाल लाग्यो मलाई चाहिँ होइन, तर अहिले चाहिँ गइजाल भएन, देखाउँछु ल म हजुरलाई। सो यो पुल छ नि, यो पुल तरेर चाहिँ यो ढिस्कोमा जान मिल्ने रहेछ। ऊ भनेदेखि पुल छ, सो त्यो पुल तरेर ठ्याक्कै यो ढिस्कोमा जान मिल्ने रहेछ। यस्तो बबाल ठाउँ छ नि यहाँबाट देख्दाखेरि चाहिँ। सो एक दिन जान्छु होला म त्यहाँ चाहिँ। सो भर्खरै म स्याङ्जा बजार छिरेँ होइन, अनि हल्का गर्मी फिल भयो, त्यही भएर ग्लोभ्स निकालिदिएको, माइन्ड नगर्नु होला। घाम चाहिँ त्यस साह्रो लागेको छैन, त्यही पनि हल्का हल्का लागिरहेको छ। धेरै ठुलो पनि छैन यो स्याङ्जा बजार चाहिँ, ठिकैको छ होइन। ठ्याक्कै चोक हो यो चाहिँ, स्याङ्जा बजारको चोक चाहिँ यही हो। अब यता गयो भने चाहिँ वालिङ जान्छ, स्याङ्जा वालिङ पाल्पा बुटोल जाने बाटो चाहिँ यही हो, पोखरा हुँदै। सो बाटो चाहिँ हल्का हल्का बिग्रिसकेको छ, धेरै भयो नि त, अनि मर्मत सम्भार पनि भएको रहन्छ कि यो बाटोमा। अब बजारको क्षेत्र छ, सो बाइक त्यति साह्रो कुदाउन पनि हुँदैन होइन। ए धेरै पछि लङ राइड गरेको छु नि त मैले, सो हल्का हल्का हात दुखिरहेको छ, तर चलाउनु चाहिँ सक्छु। सो अब सिधै वालिङ गएर भेटौँला है त गाइज। अब ब्याक गरौँ न पहिला, म धकेल्छु ल। कस्तो यो झन्डा छ नि याद भयो भने कि मलाई फेरि। भयो स्ट्यान्ड छ होला। कस्तो ल है त राजा, ल thank you है। ल म पर्वतसम्म धेरै टाढो त होइन। ओके सेम टु you है ब्रो। सोल्टीहरू भेट भयो होइन, जे होस् फ्रेन्डली रहेछन्। अब फर्किँदाखेरि पिङ खेल्नु पर्ला। ल ल है त भाइ। सो फ्रेन्डली रहेछन् केटाहरू चाहिँ, जे होस् होइन। म चाहिँ छिर्छ होला भनेको चाहिँ छिरिसकेको त थियो, त्यही पनि झन्डा थियो नि त पछाडि, अनि झन्डा चाहिँ ठुलो भयो कि निकाल्न पऱ्यो, थोरै ब्याक गरौँ भनेर अनि फर्किआएँ। चिल छन् जे होस् सोल्टीहरू। Bye bye. ए मैले चाहिँ बाटोमा कहीँ हिँड्दा चाहिँ सपोर्ट गर्ने, माया गर्ने धेरै साथीहरू भेटाएको हुन्छु कि होइन, खुसी लाग्छ सपोर्ट देख्दा, माया देख्दाखेरि। सो यसरी नै माया र साथ गरिराख्नु होला है त।
पहिला पेट्रोल पम्पमा गएर पेट्रोल फुल गरौँ, अनि एकचोटि दाजुलाई भेट्नु छ, अनि त्यसपछि मात्रै म घरतिर जानेछु। सो सिधै पेट्रोल पम्प जाऊँ है त। अब के छ, फुल गरिदिनु। के छ राजा, दसैँ लाखाइन? मलाई त दसैँ लागिसक्यो। ल है त ल, अब घरतिर भेटौँ है त। सो म निक्लिनु लाग्यो, हल्का पेट्रोल चोएछ क्या अघि, पेट्रोल हल्का चोएछ क्या, पेट्रोल भरि हालेको थियो नि त, अनि एक्कासी चोयो क्या हल्का हल्का, डर लाग्यो मलाई चाहिँ। अनि त्यो ओभर भएर चाहिँ हल्का यो कोल्टेको थियो, स्ट्यान्ड लाउँदाखेरि हल्का कोल्ट्यो नि त, अनि त्यही भएर चोरेछ, नत्र चाहिँ कस्तो डर लाग्यो क्या मलाई चाहिँ। अब म वालिङबाट सिधा जाँदैछु होइन, हल्का अफरोडको बाटो छ। अब घर जाँदा त अफरोड छ, हल्का पक्की पनि छ, अनि हिलो पनि छ, धुलो पनि छ होइन। सो अब यहाँ यतापट्टिको भ्लग चाहिँ आजसम्म कुनै पनि भ्लगरकोमा भ्लग आएको छैन होला, सो इन्जोय गर्नु होला है त। यो धुलोले चाहिँ आज धोका दिने भयो, यस्तो धुलो छ होइन, लेन्समा पसेको होला, सो माइन्ड नगर्नु होला है त त्यसको लागि। ए बरै दसैँ आयो दसैँ, दसैँ आयो दसैँ। यो धुलो खान पर्छ क्या हल्का, अनि बल्ल दसैँ लाग्छ क्या यतातिर। ओहो धेरै खाएँ मैले त, छ्या एकछिन रोक्नु पऱ्यो है। ओहो बाटै देखियो छैन, कहाँबाट जाने हो खोइ। सो धुलो यस्तो भयो कि हेर्नु होला नि तपाईँहरू, यस्तो हेर्नु त क्या तोप धुलो भयो। एकछिन पुस्नु पऱ्यो यो लेन्स त, अरू जे भयो नि लेन्स त पुस्नु पऱ्यो नि त। सो हेर्नु लास्टै धुलो भयो। अब यो यस्तो गर्छु, यो पनि पुस्छु, अनि यो यहाँ राख्छु, बेला बेला चाहियो भने चाहिँ निकाल्छु है त्यो चाहिँ। बाटो यस्तो खतरा छ कि होइन, लास्टै खतरा छ। म पुग्ने भनेको त हो यो चोक, यो डाँडो, यता यो डाँडो र यो डाँडोको छट्टै सेन्टरमा हो। बाटो लास्टै अफरोड रहेछ, गाह्रो पनि हल्का गाह्रो भइसकेको छ। अफरोडमा चलाउनु बानी छैन नि त, ग्लोभ्स लगाएको छैन, हल्का झ्याउ लाएर। अब यसको र यसको चोकको ठ्याक्क त्यो डाँडोको सेन्टरमा चाहिँ पुग्नु छ। डाँडोको नाम चाहिँ डुम्री भन्ज्याङ भन्छ, त्यसलाई चाहिँ डुम्री भन्ज्याङ। सो त्यहाँ पुगौँ है त पहिला। सो डुम्री भन्ज्याङ आएँ म चाहिँ होइन। सो 10-15 मिनटमा चाहिँ पुग्छु। अब यहाँबाट यता चाहिँ मेरो घरको एरिया चाहिँ सुरु हुन्छ होइन। सो के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। यो घुम्टीबाट होइन कति एक्सिडेन्ट भएको छ यो घुम्टी र तल्लो घुम्टीबाट। यो एरियाको चाहिँ मोस्टली हुन्छ नि डेन्जर ठाउँ भनेर चाहिँ यो घुम्टी र तल्लो घुम्टीलाई भन्छ। अनि पक्की चाहिँ छ, तर पनि त्यो गिटी ढुङ्गाहरू पनि छ क्या बिच बिचमा, अनि कुन बेला त्यो गिटी ढुङ्गा आएर चिप्लिन्छ थाहै हुन्न। सो हो यहाँबाट होइन गाडी खसेर धेरैको मृत्यु भएको छ। सो टिप्पर पनि खसेको छ एकचोटि। हल्का डेन्जर ठाउँ चाहिँ त्यो हो क्या पोइन्ट। टर्निङ छ होइन, अनि टर्निङमा यसो घुम्ने बित्तिकै सानो छ कि बाटो, अनि सो टर्निङ लिन पुग्दैन क्या धेरै जसोको। बाइकहरू नि भर्खर भर्खर सिकारुहरूले चलाउँदाखेरि चाहिँ गुल्टाउँछ त्यहीँ होइन। अनि त्यही भएर अझै पनि त्यो अस्ति नै खसेको गाडी अझै पनि यहीँ रहेछ होइन, अझै निकालेको छैन यो गाडी चाहिँ, एक वर्ष भइसक्यो होइन, तर पनि निकालेको रहन्छ है। मेरो फर्स्ट भ्लगमा नै हेर्नुभयो होला होइन, सेकेन्ड हो क्या मेरो, I think second भ्लगमा मैले यसको थम्बनेलबाटै हालिरहेको थिएँ। अझै पनि यहीँ छ यो गाडी होइन, खै निकाल्ने यसो चासो त दिनुपर्छ नि त। सो यहाँबाट चाहिँ हाम्रो सिमाना सुरु भयो होइन, पर्वतको र स्याङ्जाको सिमाना यहाँबाट सुरु हुन्छ। अब 3-4 किलोमिटर छ हातेमाले चोक पुग्नलाई, अनि चोकबाट चाहिँ थोरै माथि हो मेरो घर चाहिँ होइन।
जे भए पनि आफू हुर्केको ठाउँ चाहिँ प्यारो लाग्छ नि त, जे जस्तो भए पनि। हातेमालो चोक बजार छ, सुरु भयो यहाँदेखि चाहिँ। धुन तुरुन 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 धुन तुरुन तुरुन तुरुन। के अर्कै मिलिरहेको छ कि यो बाटोमा फर्स्ट टाइम हिँडेको छ नि त म पक्की भएपछि। सो पहिला चाहिँ यस्तो यस्तो। ओहो, 20को स्पिड कति रहेछ है। जे भए पनि हल्का डेभलप भएछ है हाम्रो एरिया पनि, खुसी लाग्यो। तल चौकी छ होइन, धुलो चाहिँ छ ममा, धुलो भयो नि ज्याकेट। सो म हुर्केको एरिया हो यो चाहिँ होइन। 70-80को स्पिड नहिँडौँ यार, धेरै धेरै स्पिड नहिँडौँ। के छ र? ऊ यहाँ एकछिन बस्नु छ। भाउजूको पसल हो यो चाहिँ। अब म चाहिँ घरतिर। ल है त भाइ, केटाहरू छन् त्यहीँ होइन। अब खोलो तर्नु छ होइन, खोलोको सट्टामा पुल होला I think. पुल तरेर पारी जान्छु। बाटो कता ह? बाटो यतै बाटो ह? अँ। सो पुलै बाटो बाटो छ अब है तेरिका। ओहो ल, ऊ यहाँ माथि चाहिँ घर है मेरो चाहिँ। अब पुल तर्नु छ। कस्तो बत्तिन रहेछ यार, एकछिन वेट गरौँ है। है तेरिका कस्तो हल्ले यार। ओहो कस्तो खचाक खचाक भइदिरहेको। कस्तो म ठिस पऱ्यो नि त, यस्तो टेक्न नमिल्ने ठाउँ फस्छेँ कि। त्यो बाटो जानुपर्ने रहेछ है, छ्या सुस्त जानु पऱ्यो है। बिचमा खाल्टो थियो क्या, पानीले खोलेको, अनि फस्छ कि म चाहिँ। सो आजको भिडियो के कस्तो लागेको कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने चाहिँ सपोर्ट गर्नु होला, माया गर्नु होला। सो अनि मेरो घरको भिडियो चाहिँ मैले छुट्टै भ्लगमा हाल्छु होइन, सो त्यो पनि हेर्नु होला। किप लभिङ है त सबैजनालाई, बाई बाई।